हेलो एन्ड नमस्ते सबैजनालाई हैन। आज शनिबार हामी फेरि बाहिर निस्किन लागेको, अरू बेला त यस्तै त्यस्तै हो है। स्वागत छ मेरो युट्युब च्यानलमा। अरूको त शनिबार काम हुन्छ अरे, हाम्रो त शनिबार आइतबार काम हुँदैन नि त, दुई दिन। अनि एक दिन सुत्न हो, भोलि चाहिँ सुत्ने हो, अनि आज चाहिँ जाने हो रेस्ट, घुम्ने हो, अनि भोलि चाहिँ रेस्ट गर्ने हो क्या। हो यो साइकल सोल्ट्यो भने ठोकिन्छ त हौ। ए यस्तै छ हाम्रो कम्पनी, सबैलाई थाहा छ है। आज चाहिँ लास्टै घाम लाग्यो, त्यही भएर मैले चस्मा लगाएको। घामले हल्का पोले पनि आँखालाई शीतल हुन्छ होइन, त्यस्तै हो। के गर्नु, खुट्टा पो अलिकति दुख्ला दुख्ला जस्तो भइसक्यो मेरो। यता चाहिँ लास्टै खै यो पानी नमिलेर हो कि किन हो, मेरो खुट्टामा चाहिँ घाउ घाउ निस्किन खोजिरहेछ। यस्तै हो। यो कम्पनी पनि अब त छिटै मान्छेहरू ल्याउँछ होला, सुरु गर्छ होला, तर त्यो भन्ने मात्र कम त ढिलो हुँदो रहेछ, झन् 2-3 वर्ष लाउँछ। हे यस्तो छ यहाँ हाम्रो किचन हो यो चाहिँ। साइदा खाएर निस्किने हो, हाम्रोमा चाहिँ यहाँ भरि राखिदिन्छ क्या होइन। बाहिरको हाम्रो चाहिँ यस्तै छ, सायद कालो देखिन्छ होला है। बाहिर चाहिँ अब एकछिन बसेर खाने हो। ढङ्ग नभएपछि यस्तै हो, ढङ्ग नभएपछि यस्तै हो। फुट्यो यार, उतै जस्तै भयो। यता हेर्दै पहिला त अलिक ठुलो देखिन्थ्यो, अब त एउटा घर बनिसकेपछि यो सानो अँध्यारो देखिन्छ हो। ठिक छ त, जे जस्तो भए पनि हिँड्नै छ, जानै छ होइन। मेरो यस्तो अहिलेको लुक चाहिँ यस्तो हुन्छ। अगाडि चाहिँ दाइ जाँदैछ होइन। पार्क जाने एकचोटि खोङवान। अहिले त कस्तो हरियो भइसकेछ त, यो फुलहरू पनि सबै सुकिसकेछ हौ। यतादेखि जाऊँ, योहरू अस्तिसम्म एकदम राम्रो थियो है। ओ ठोकियो झन्, my God. हाम्रो खोङवान यस्तै हो, ओ खोङवान यस्तै हो। यो पार्कहरू यस्तै छ अहिले। यस्तो पार्कहरू चाहिँ कोरियामा जताततै हुन्छ क्या, यसलाई ठुलो कुरा मान्ने नै होइन हुन चाहिँ है। यस्तो चाहिँ जताततै राखिदिएको हुन्छ क्या यस्तो त। अनि यो उन्दोङजाङ छ जताततै च्यानघारीमा पनि रहेछ। अस्ति म च्यानघारीमा पुगेर उन्दोङजाङहरू थियो कि होला होला भनेको त च्यानघारी पुरा छ। फेरि यतैबाट पाइयो यार, यतै यो पार्कहरू चाहिँ जता जसकोमा पनि यस्तो छ हुन्छ क्या। हे जम जम जम। अब चाहिँ ओह्रालो है, अब चाहिँ हाम्रो बाटो ओह्रालो, हल्का ओह्रालो ओह्रालो छ, यसमा चाहिँ म समाइहाल्छु, तर पनि निकै जानिन्छ नि। ओ यो चाहिँ के को भुत्ला हावा आउँदैछ रहेछ पुरै। यो चाहिँ के हो, यसको भुत्ला झर्दो रहेछ यार, मास्क लाउनु पर्ने रहेछ। यो के को यस्तो फुल धुलो नि धुलो उडेको, के को फुल हो यस्तो? पुरै उड्छ त। खुदुरुपहरू पनि यता त रास रहेछ, हाम्रो कम्पनीको वरिपरि पनि खुदुरुप रास छ। यता पनि यो डाँडै च्यान रहेछ, अस्ति म गएको थिएँ क्या एक्लै, च्यान घारी रहेछ दाँतै। हल्का उकालो पेल्नुपर्छ, पेल भाइ पेल। कहिलेको त यता तरकारी लगाएर राम्रो बनाउँछ, कहिलेको त झारै झार पो बनाउँदो रहेछ डाम्नाहरूले होइन।
हाम्रो एउटै त्यो सानो बजार कति जानु कति आउनु। ओ my God, how control कसरी यार। स्पिड जाँदाखेरि गाडी आउँछ भने के गर्ने होइन। यतातिर चाहिँ म अस्ति गएको है, यतातिर चाहिँ अस्ति यताबाटै माथि जाँदाखेरि च्यानघारीमा पुगेको थिएँ। ए यस्तोमा प्याजहरू रोपेर यिनीहरूले काम पाउँदैन। ए यतातिर यो के रोप्नलाई तयारी गर्दैछ यिनीहरूले, जताततै रोड छेउ पनि छोड्दैन कि, नेपालमा मात्र होइन, यिनीहरू सबैले गर्दो रहेछ रोड। मैले मास्क ल्याइनँ यार। हेर्नु यस्तै छ है कोरियामा नोङजाङमा काम गर्नेहरू यस्तैतिर आउँछ। हामी त कम्पनीभित्र 12 घन्टा हाम्रो बत्तीभित्र काम गर्नुपर्छ है। घाम पानी चाहिँ केही पनि हुँदैन, तर हाम्रो एउटै खिगेको स्वरी सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क भइन्छ। यो चाहिँ साकुरा है होइन। अनि नोङजाङमा आउनेहरू चाहिँ यस्तो घाम पानी सबैमा काम गर्न पाउँछ। अनि बारी माटो धुलो माटो हिलोसँग सबैसँग पाउँछ नि त। अनि यो चाहिँ खाम हो, हलुवा बेड हो। यहाँ माथि पनि रहेछ सायद, त्यो पनि च्यानघारी होला, च्यान डाँडा होला, राम्रो देखिन्छ तर सब च्यान हुन्छ क्या। होइन यता ऊ माथिको ठुम्का, यता पनि छ, उता चाहिँ कुकुरहरू रहेछ के। यस्तै छ। यो चाहिँ यस्तो हो के, यो 3 मिटर 3.5 मिटरभन्दा माथिको, माथि चाहिँ यो ट्रेनको लिक है, माथिल्लो चाहिँ यो चाहिँ ट्रेनको लिक हो। यो चाहिँ 3.5 मिटरभन्दा अग्लो गाडी छिर्दैन भनेर भनेको छ। कस्तो उकालो यार। ओ ओ भाइ मुझे बचाओ, मुझे बचाओ। यतातिर खेतै खेत छ है। यो हाम्रोतिर चाहिँ एउटा मात्र ट्रेन छ मुगुङवा, साह्रै ढिलो कोरियाको छ भने ढिलो चल्ने हो। ए अब अस्ति म यता साँझमा गएको थिएँ। सिधै जाऊँ, उतै जाऊँ, उतै जाऊँ, उतादेखि बाटो छ।
तपाईँहरू यतै आउनुपर्छ।
पर्दैन, उता तल आउनुपर्छ।
बजार जानु।
उति यहाँबाट यता चढ्दै आउने हो नि। पुलदेखि त हामी, पुलदेखि त तलको पुलबाट तल पनि तरौँ न। यस्तो छ। यतातिर चाहिँ कुकुरहरू थियो अस्ति, मलाई पर कुकुरले लखेटेर। छ नि त नि हाङ्गुक साराम भन्दै। यहाँदेखि तलतिर हौ बाटो छ, उता त अर्कैतिर जाने ठाउँ रहेछ। स्ट्रबेरी रहेछ कि, स्ट्रबेरी फार्म फलिरहेछ। नेपालीहरू यसमा छैन क्या है? उता मिराङ्सीतिर त यस्तोतिर काम गरेको देखिन्छ नि। पुल त चलेकै छैन। उता जाने हो, उता जाने हो, उतादेखि छैन छ के? यो डाँडा क्रस गरेपछि होइन, यो डाँडा क्रस गरेपछि तल झरिन्छ, झरिँदो रहेछ के। अस्ति म गएको
झरिन्छ।
ओ तल रातो रातो उ छ नि त, तल के अरे बोटिङ छ नि त होइन, त्यही एरियातिर आइपुग्छ के।
यो क्रस गर्छ यो।
यो त ओर्लिएको छैन। हामी कता जाँदैछौँ मलाई पनि थाहा छैन। ओह्रालो ओह्रालो झरिरहेछ है, लास्टै हुरुरा नै। कता चाहिँ गयो यार, ओह्रालो नै होला सायद। खोइ कता हो? हामीले बाटो थाहा भएन, हामी हरायो। ओ my God, हामीलाई बाटो थाहा छैन। यता माथि चाहिँ सबै च्यान डाँडा है। फोने गिल अरे, फोने गिल। यो चाहिँ कता? यहाँदेखि थाहा छैन।
कतादेखि हो?
यो नजिक झरेपछि त भइहाल्यो नि। के घुम्नुपर्छ के के होइन। ओ कोकमा पो आउँदै रहेछ। यता त याङफा रोप्नलाई रहेछ राम्रो। यता त गल्ली, यो त पुरै पहाड पनि गाउँ भिर हो नि त, तर पनि यता राम्रो यस्तो छ। ओह भरेछ मलाई रुघा लाग्ला जस्तो भइरहेछ, किनकि सिरिर हावा चल्दैछ यता। ओहो नेम्से पनि यस्तो स्मेल कडा आइरहेछ कि मेरो ओठ सुकिसकेको छ धुलोले। हो यता त यस्तो पो रहेछ, यस्तोतिर पो हामी आइपुग्यौँ। ओ बाजे 안녕하세요 बाजे। ओ के चाहिँ रोपेको, फुलै फुलतिर पो आइपुग्यो हामी। पारी तर्ने हो?
पारी चढ्नलाई त आएको हामी।
अब यता है यो फुल होला भनेको त यो सुन्तलाको बिरुवा जस्तो छ, यो के हो थाहा छैन, पहिले पहिले रहेछ। हामी चाहिँ यता कहिले नआएको ठाउँतिर आइपुग्यो। बस्ती रहेछ, फेरि मासतिर च्यानघरी छ।
खाली छैन।
मान्छे मरेपछि जाने त्यसै त होइन। हामी चाहिँ अहिले यहाँ गिम्छन साङ्जु। तपाईँहरू अहिले यता जानुभएको साङ्जु? यछन् आन्दोङ। कम्ता गर्मी छैन। अब हामी पारी बजार चाहिँ पारी हो, हामी पारी जाँदैछौँ। यसमा चाहिँ माछाहरू कति धेरै छ क्या। अब चाहिँ मान्छेहरू फिसिङ गर्न निस्किन्छ, अब चाहिँ चिसो हुँदैन नि त। आया लास्टै गाह्रो भयो होइन पनि। र कोरियामा चाहिँ नेपालमा भन्दा धेरै पहाड चाहिँ छ क्या, तर सानो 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 पहाड छ नि, त्यो पहाडलाई चाहिँ सबैलाई दाम्न सोल्टे, त्यो पहाडलाई चाहिँ सबै डुलै डुलो बनाइसकेको छ कि, मुसाभन्दा पनि धेरै। मुसाले भन्दा पनि धेरै डुलै डुलो बनाइसकेको छ। नत्र भने त यो देखेको सबै पहाड हो नि। यो छिचोल नेपालमा भए त यो डाँडा निस्किन कति एक घन्टा लाग्छ, गहिरा झर्न आधी घन्टा लाग्छ होइन। तर यहाँ त्यस्तो छैन क्या, ओह्रालो छ भने पुल लगाइदिने हो, उकालो छ भने डुलो पारिदिने हो। ओ बाजे साकुराहरू के गर्नु बहिनी भाइ, तिमीहरू डेटिङ बसेको रहेछौ। यो चाहिँ बुद्ध जयन्ती आउन लाग्यो, त्यही भएर यो चाहिँ यस्तो बनाएको है। यो चाहिँ सबैतिर रुख रुखमा बनाएको छ। अब हामी क्लाइम्बिङ गरेको ठाउँमा जाने रे, किन जानु त्यहाँ चाहिँ? दाइ आएको छ त्यहाँ, किन हामी चाहिँ किन जानु? यो चाहिँ मुनगाङ्सी क्लाइम्बिङ सेन्टर है। के जानु हौ? गर्मी लास्टै गर्मी भइसक्यो। को कहाँ त्यो चाहिँ दाइ चढिरह अरे, त्यही हेर्न पाएको अरे, काम पाउँदैन छ्या। कहाँ अब हेरेर कता जानु? के र हर गरे होला हौ बुढो हड्डी। यो चाहिँ हाम्रो दाइ।
अब हामी चाहिँ जाँदैछौँ होइन। ओ हालत, कपालको हालत के भएको होइन, के हुन्छ भनेर बनाएको एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेछ मेरो कपाल। म अब यसले के चाहिँ गर्नु होइन। हँ? मैले मेरो कपालको हालत एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेछ। के बनाएको कपाल के यहाँ कराउँदैन त होला। मैले त यहाँ यस्तोमा दगुराइरहेको छु। यो बुद्ध जयन्ती नजिक आउन लागेछ क्या, त्यही भएर यस्तो गर्दो रहेछ। सायद यहाँ बत्ती होला राति, नत्र बत्ती छैन भने त किन यो झुन्डाउनु बिना काममा। यस्तै छ हाम्रो बजार होइन। के बोल्नु, म त बोल्न कराइ आउँदैन मलाई, प्याटर प्याटर बोल्न पनि खासै आउँदैन। यो दिदी बहिनी दाजुभाइ के गरेको यहाँ। यता बाइक चाहिँ गुडाउन पाउँदैन, यता साइकल चाहिँ काफी पाउँछ है। लास्टै स्पिड साइकल लाउँछ। हामी माथिको डाँडातिर घुमेर आएको। अहिले एकदमै स्पिडले साइकल दगुरिरहेछ। मान्छेहरू यस्तातिर बसिरहेको हुन्छ कति धेरै। ओके, यही हो। यताको मान्छेहरू चाहिँ काम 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 कति धेरै कोरियामा त काम गर्छ नि मान्छेहरू। यिनीहरूको त लाइफै काम गरेरै सघाउँछ क्या। हाम्रो नेपालमा त एकजना काम गर्यो चारजना पाँचजनाले पुगिहाल्छ। यिनीहरू त म बुढो भइन्जेल काम गर्नुपर्छ र पनि पुग्दैन होइन। बच्चा कुकुरलाई बच्चा बनाउँछ यिनीहरूले, बच्चा जन्माउँदैन दाम्नाहरू। यो बाजे सानो सानो भए त डर रहेछ बाजेको। अब गर्मी सुरु भयो नि त। ए यो त यस्तो पो रहेछ, के चाहिँ गर्दैछ हौ? ए त्यस्तो पो जोडिदिरहेको रहेछ, घाँस काट्दो रहेछ नि। बुढो भयो कि के हो? घाँसलाई त त्यसरी पो झुट्टो बनाएर पाल्छ। एकछिन बस्ने हो कि जाने? हँ? त बस्ने हो कि जाने?
एकछिन बस न।
बस्ने ठाउँ छ, मान्छे मान्छे छ सबैतिर। यो चाहिँ फुलहरू है, यस्तो राम्रो राम्रो फुल छ। यता पनि यो पनि फुलै हो, यिनीहरू चाहिँ झन् ओरिजिनल फुल हो त्योभन्दा। यस्तै छ कोरियामा पार्कहरूमा यस्तै हो, रङ्गी चङ्गी फुलहरू हुन्छ नि, ऊ त्यस्तो फुलहरू हुन्छ क्या त्यहाँ, ऊ त्यस्तो फुलहरू। My God, काम पाउँदैन यस्तोमा पनि टेन्ट लिएर बस्छ डाम्ना सोल्टी, सोल्टी नि त सोल्टी होइन त्यो। हो यिनीहरू यस्तै यस्तै हुन्छ क्या होइन बिचरा। म तिम्रो फोटो खिच्दिनँ नि बुइनी भन्नु पर्थ्यो मैले। म चाहिँ ए मान्छेहरू राम्री राम्री हुँदो रहेछ हौ यता त होइन, यता चाहिँ मान्छेहरू राम्रो राम्रो हुन्छ है। ओ my God होइन, त्यही भएर कालो चस्मा लाएर अनि पार्कमा निस्किनुपर्छ कि। झिलिमिली छ यार, कति कम्पनीमा बस्ने यो फुलहरूभन्दा पनि झिलिमिली छ है हो। त्यो सेतो फुलहरू चाहिँ अलिक ढिलो फुल्दो रहेछ, अर्को अर्को कलरहरू चाहिँ अलिक छिटो छिटो फुल्दो रहेछ नि त। कम्ता धेरै झिलिमिली छ मान्छेहरू। बस्ने ठाउँै रहेनछ त, के गर्ने?
난 가수로 비킨다고 비켰는데.
छ्या, मेरो हातमा मोबाइल थियो त्यही भएर बजाएको थिएँ, सुनेन यार। झन्डैले मान्छेलाई मैले हाने। ओ यो त टाक्लु बाजे पो रहेछ, के गर्ने यस्तै छ टाक्लु बाजेहरू। यता छेउछेउ जाउँ न, कता पुगिन्छ? यता जाने कि नजाने? यो चाहिँ फिसिङ है, यिनीहरूले कति माछा मारेर बेच्छ अरे कि।
कति हतार जानु त हौ, खोला खोला जाऊँ न आज घुम्दै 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 होइन। के छ र मरिलानु। यो चाहिँ कस्तो फुलहरू रहेछ। केटाकेटीहरू पनि यो माछा मारेछ त डाम्ना। के हो सोल्टी, तिमीहरू त उही भन्ने ठाउँमा पो मजाले घाम तापिरहेको छौ त। त्यसरी उही हम भन्ने ठाउँमा घाम ताप्नु नै हुँदैन, खतरा हो भनेपछि तिमीहरू बुझ्दैनौ। कत्रो ठुलो खोला जस्तो देखिन्छ नि, यस्तै हो क्या। नेपालमा पनि यसरी बनायो भने त खोला ठुनी ठुनी माछा पाल्यो भने त हुन्छ त होइन। नेपालमा त गर्नै पर्दैन। यसरी थुन्यो भने त बागमती नै खतरा ठुलो बन्छ। यो पनि खासै ठुलो खोला होइन नि, तर उनीहरूले ठ्याक्क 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 यो यस्तो पुल आउनु बेला होइन, यस्तो पुलभन्दा अलिकति अगाडि बारेको हुन्छ कि, अनि के अरे पानी थुनेर त्यहाँ चाहिँ पोखरी जस्तो बनाइदिन्छ माछाहरूलाई। अनि यिनीहरू सानो बनाउँछ नि त यता यो पुलमा, अनि सानो ठाउँबाट छोडेको हुन्छ। अनि कता पो आयो, म त उकालो आयो यार। यस्तो घाँसहरू यता चाहिँ, यता एग्रीमा काम गर्नेहरू, गाई फार्ममा काम गर्नेहरूले घाँस काट्नुपर्छ पर्दैन है, नत्र यता रास घाँस रहेछ है साथी हो। यता फार्मतिर छ कि छैन थाहा छैन, तर यतातिर घाँस चाहिँ रास रहेछ। यिनीहरू त रक्क कम्ता धेरै खान्छ नि घाँस गाईले। म कता आएँ, यहाँ कता गयो, यस्तै भयो। अनि यो मेरो कपालको हालत चाहिँ यस्तो भइरहेछ कि यो मैले 40,000 पनि तिरेर कपाल बनाएको है, कर्ली खालको, कर्ली कर्ली कपाल राम्रो लागेर बनाएको, यस्तो भयो। यो लामो भएछ क्या होइन, कपाल अलिकति लामो भएछ। त्यो बनाउने मान्छेले पनि हुन्छ भनेको, अँ हुन्छ भन्यो। अनि अलिकति लामो भएछ है मेरो कोरियन कम्पनीको कोरियन मान्छेहरू तर्सिएर तिम्रो कपाल के गरेको के भयो भन्दै थियो होइन, फामा गरेको अरे, अब धनी भइस रहेछ कपाल बिगारेर भन्दै थियो। यस्तो छ। यो चाहिँ अरेक,
यिनीहरू पनि फुले होइन?
हो, यिनीहरू सबै फुल्यो नि।
अलिक फुटेछ त उता।
त्यो एउटा त होइन, यो ठुलो झ्याङ त होइन, यही हो एउटा। यसरी आफ्नो मर्जीले हिँड्न पाएपछि नि जताततै पुगिन्छ, त्यही हो। हामी चाहिँ सिधै थाइमार्ट जाँदैछौँ क्या होइन, धनियाँहरू लिन। धनियाँ चाहिँ थाइमार्टमा मात्र पाउँछ क्या, कोरियन मार्टमा पाउँदै पाउँदैन। हेर्नु है, यसमा अस्ति झन्डै कादेरलाई हानिदियो नि तपाईँले जस्तै, यसमा अस्ति कादेरलाई झन्डै हानिदियो नि तपाईँलाई जस्तै, यसमा स्वात्त अलिकतिले नछोएको नि।
ढाइसौमा
यहाँ के अहिले भर्खर छिरेकोमा पुलिसहरू किन अहिले जताततै, अहिले यो के अरे इलिगलहरूलाई एकदमै धेरै समाइरहेको छ नि त, त्यही भएर पुलिसहरू जताततै छ अहिले चाहिँ है। अनि एकदमै धेरै अहिले चाहिँ लखेटी लखेटी समाइरहेको छ। पहिला चाहिँ अलिकति लुक्ने बित्तिकै हुन्थ्यो अरे, अहिले चाहिँ लखेटी लखेटी समाउँदो रहेछ नि त। त्यही भएको कारणले एकदमै धेरै इलिगलहरू चाहिँ अहिले दुई के अरे अहिले इलिगलहरूलाई जाने आफ्नो देश जाने ऊ पनि छ नि त, जान इच्छुक हुनेहरू जाँदाखेरि। यस्ता अनि खोर्सानीहरू, पिरो खोर्सानीहरू, धनियाँहरू चाहिँ थाई मार्टमा मात्रै पाउँदो रहेछ क्या, यता मार्टहरूको अरू मार्टमा पाइँदैन। अनि अरू खोर्सानी त जताततै पाउँछ तर पिरो खालको पाउँदैन। अनि हामीलाई चाहिने पिरो हो, हामी त नेपाली हो होइन, पिरो नभए त हुँदैन। चट्टा पिरो टक्क नुनिलो पिरो चट्ट खालको खानुपर्छ अचार होइन। योहरू अहिले जताततै फुलहरू होइन, स्प्रिङ अनि त्यही बिचराहरू कसैले पनि किनेन कि क्या हो, यतादेखि छ, यो म आएदेखि छ को बेच्नलाई हो कि त्यहीँ सजाउन राखेको हो थाहा छैन। सिउमा पानी किन्नु पर्थ्यो नपी GS25मा पनि पाउँछ, 24 घन्टा हो त्यो पनि। ओहो रातो पो रहेछ।
갑자기
खै
40%가
ओइ
프렌치
जोइले
जडो होला भनेर यस्तो ल
바닐라빈
रबर ए
यहाँ देखेको थिएँ नि त, ए हो यो पनि फुल्या रहेछ।
होइन,
대표 제품 5종을 만나보세요.
मेरो हालत चाहिँ यस्तो भइसक्यो है, घामले पोलेर। अब भनेपछि यता पोल्यो भनेपछि यता जान्छ। यो बाटो हो भाइ, किन पाली पाली आएको तिमी? यो फुलहरू त तातो तैँले फुलिरहेछ है। यो कम्ता धेरै राम्रो राम्रो फुलहरू छ। हाम्रो चाहिँ थाई मार्ट चाहिँ यही हो, थाई मार्ट चाहिँ यही हो, थाई मार्ट। के भयो अरे?
따라와.
मेरो हालत कपाल हेर्नु न के भएको मेरो यो। पानी हेर्नु त, पानी छैन। धनियाँ सानो पानी छैन, ठुलो ठुलो रहेछ पानी। सोध्नु पानी छैन, ठुलो पानी रहेछ, ठुलो रहेछ पानी, ठुलो रहेछ। हामी आएको धनियाँ लिन। बाहिर कति गर्मी होइन। यही हो नेपालमा यो कति पाउँछ यहाँ 10,000, 10,000 भनेपछि 1,000, यतिलाई 1000 रुपियाँ है, नेपालको 1000, यहाँको 10,000। नेपालमा त यति त ए 50 रुपियाँ, के आन्टी 50 रुपियाँ 20 रुपियाँमा दिन्छ है गर्दा पनि हुन्छ होइन। यो के के को झारपातहरू सब राखेको हुन्छ होइन। हामी लिन आएको धनियाँ, यति धनियाँ नेपालमा म 20 रुपियाँ दिन्छु आन्टी भनेर हुँदा हुन्छ भने यहाँ 2000, मतलब 200 रुपियाँ। कतिवटा लाने रे? कतिवटा लाने? के को 10-12 त लान्छ जस्तै। Oh my God. यो चाहिँ दुई, हामी चाहिँ 2 4 4 8 हजारको लग्यो होइन, 800को धनियाँ यति हुन्छ है होइन। अनि अरू पनि देखाउँछु। हुन्छ नि। यो के हो मलाई यो चाहिँ खास, ए यो त भान्टा होइन, 5000 कस्तो 5000। यति त म यति कस्तो नटानेको यार, 5000 यति टमाटरलाई। खाने चिज त यिनीहरू पनि यो पनि खाँदो रहेछ नि। यसले 7000 हो। यो चाहिँ टोटोला भन्छ हाम्रो चाहिँ, नेपालीमा के भन्छ थाहा छैन। यो 5000को खोर्सानी है। यो त मरिच होइन, यो त मरिच जस्तो छ। ओ बटर पनि रहेछ यार। अरू त अरू मार्टबाटै पाउँछ। हामीले धनियाँ चाहिँ राम्रै लियो है, चार चारवटा धनियाँ लिएर हिँड्यो। अरू त खासै यहाँ केही पनि छैन। तितिरी तितिरी हो यो, तितिरी 10,000।
के हो त्यति भयो?
आमामा यतिलाई 1000 रुपियाँ रहेछ नेपाल। तपाईँ दिनुहुन्छ कि म दिनु? तपाईँ दिनुहुन्छ?
7,000원.
किन यसले ती तिनवटा मोबाइल चलाएको?
कति गर्ला?
के त हो, कोरियामा त हामी पनि लाउन सकिन्छ, नेपालको एरिया नभए त। अनि एक महिना काम गरेकोले एक तोला आइहाल्छ अनि होइन। अनि हामी नेपालमा खासै हामीले के अरे नेपालमा पैसा पठाएन भने कोरियाको हामीलाई कोरियन भन्दा पनि खतरा लाइफस्टाइल जिउन सकिन्छ हाम्रो स्यालेरीले। अब कता जाने नोब्रन?
एक प्याकेट त्यत्तिकै।
हामी चाहिँ अहिले थाइमार्टमा धनियाँ लिएर पनि आइसक्यो होइन। अब थाइमार्टमा धनियाँ लिएर पनि आइसक्यो। अब हामी एकैचोटि हानारो मार्ट जान्छौँ होला। के भन्नुभएको?
म चाहिँ काला आयो क्या, पुरै यस्तो रोडमा नि कति।
कहिले काहीँ हुन्छ भन्दै। आज यतातिर बजार लागेको रहेछ, यताभरि मान्छे मान्छे छ क्या। हामी चाहिँ हतार हतार जाँदैछौँ त। यो भिडियो गर्न मिल्छ मिल्दैन, तर मैले बनाइरहेको छु। वा, यो चाहिँ हाम्रो यक हो है, टोइलेट जाने रे दाइ सोल्टी चाहिँ। अब म चाहिँ यतातिर एक फन्का लगाइदिउँ न। यता चाहिँ जताततै त्यस्तो उन्डोङ पार्कहरू राखिदिन्छ क्या। साइकलको पार्किङ यता रहेछ। यो चाहिँ यस्तै छ, सानो सानो खालको सल्लाह हो, सोनामु भन्दो रहेछ क्या। वाजाङसिल, हे वाजाङसिल त यस्तो पो छ त। है है, मेरो कपालको हालत यस्तो छ। मैले 40,000 तिरेर बनाएको कपाल यस्तो छ। यस्तो फुलहरू पनि फुल्दो रहेछ क्या। यो चाहिँ के हो थाहा छैन होइन। आज हामी आउँदाखेरि होइन लस्टै लस्ट क्या। दाइको ब्याङ्क कार्ड हरायो, मेरो मोबाइल झऱ्यो, यस्तो हुन्छ। यो चाहिँ के को फुल रहेछ क्या, फुलिरहेछ क्या अहिले। यता चाहिँ फुलै फुल मात्र फुल्ने रहेछ। आज होइन हामी हानारो मार्चमा हाम्रो कार्ड हरायो क्या, ब्याङ्क कार्ड हरायो यार, कता पुग्यो थाहा छैन होइन। हिसाब गरिन्जेल थियो कि, हिसाब गर्न सक्ने बित्तिकै अनि बाहिर निकालेर हेर्दा त थिएन। वसन्त महिनाको के अरे खासियत नै यही हो नि होइन, चारैतिर हरियाली हरियाली है। के हो बहिनी तिम्रो बच्चा त भुटले झ्याप्ले छ त होइन। वसन्त महिनाको नै हाइ हाइ। यस्तै छ हाम्रो सामानहरू। यहाँ चाहिँ ऊ खेल्दो रहेछ केटाकेटीहरू छ। यहाँको केटाकेटीहरू, केटीहरू राम्रो मात्र हुन्छ क्या, यिनीहरूको भन्दा त मेरै चाक ठुलो छ। केटाको होस् केटीको होस् हल्का चाक चाहिँ ठुलै हुनुपर्छ यार होइन। ओ साइक्लिस्ट, वाह यिनीहरू के हेर्दै हो साइक्लिङ। है है बहिनी वाह, खास यसरी गर्नुपर्ने हो त, अनुहार सनुहार सब ढाकेर होइन। दाइ चाहिँ फेरि हानारो माथि जानुभयो क्या। एकचोटि सोध्दा त्यो केटीले दियो दिएन अझै कन्फ्युज क्या होइन। त्यो केटीले हिसाब गरिरहेको थियो होइन। अनि दाइको पनि भारी बोकेर यसरी हो है, यस्तो गाह्रो, मेरो पछाडि दाइको अगाडि भारी लिएर गइरहेको छु। मेरो चाहिँ ऊ त्यो डाँडा पारी हो क्या, त्यो डाँडा क्रस गरेर जानुपर्छ होइन। कोठा चाहिँ कोठा कम्पनी जे भने पनि एउटै हो, अलिकति पाइडल पेल्न नआउँदो रहेछ अगाडिपट्टि आउँदा चाहिँ। यस्तोमा पनि भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन होइन। त्यो एकाउन्टमा नि 7 लाख पैसा छ क्या नेपाली, यहाँको कोरियाको 70 लाख पैसा छ। त्यही भएको कारणले एकदमै अनसेक्योर भएर फेरि जानुभयो। मेरो हालत यस्तो छ।